आदरणीय दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। देशभर बालेन शाहको विरोध भइरहँदा प्रधानमन्त्री बालेन शाहले रविलाई भने, तपाई सरकार चलाउनुहोस्, म पार्टीको जिम्मा लिन्छु। आखिर किन बालेन शाह सरकारबाट आजित भए त यसबारेमा विशेष अपडेट। मिटर ब्याज पीडितको समाधान गर्नको लागि गृहमन्त्री सुदन गुरुङले चालेको निर्णयलाई सबैले स्वागत गरेका छन्। देशभर आज कहाँ के हुँदैछ, निरन्तर परेको वर्षाले कहाँ के कति क्षति पुर्यायो, नक्कली भुटानी शरणार्थी काण्डमा टोपबहादुर रायमाझीलाई 4 वर्ष कैद, बालकृष्ण खाँडलाई 2 वर्ष कैदसहित 16 जना प्रतिवादीलाई कति वर्ष सजाय हुने भयो त यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणको शीर्षकबाट आजको समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले कसुरदार ठहर भएका 16 जना प्रतिवादीहरूको सजाय तथा जरिवाना निर्धारण गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले मंगलबार विभिन्न कसुरमा दोषी ठहर भएका प्रतिवादीहरूलाई अलग अलग कसुर र एकीकृत सजायसहित कैद तथा जरिवाना तोकेको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी शिव खतिवड़ाका अनुसार सबै सजायलाई सिधै जोडेर कुल सजाय नहुने व्यवस्था छ। एकीकृत सजाय निर्धारण गर्ने एउटा निश्चित कानुनी नियम हुन्छ, सोही अनुसार गणना गरिन्छ, उनले भने। उनका अनुसार पहिलो चरणमा तोकेका सजायहरूमध्ये सबैभन्दा बढी धेरै कैद र जरिवाना भएको सजायलाई आधार मानिन्छ। त्यसपछि दोस्रो चरणमा बाँकी सजायहरूमध्ये दोस्रो धेरै जुन सजाय छ त्यसको आधार 50% सजाय निकालिन्छ। तेस्रो चरणमा एकीकृत सजाय अन्तर्गत पहिलो चरणको सबैभन्दा बढी सजाय र दोस्रो चरणको आधा सजायलाई अपराध आपसमा जोडिन्छ। यसरी नै सबै कसुर अन्तर्गतको कैद तथा जरिवाना जोडेर एकीकृत सजाय गरिएको उनले जानकारी दिएका छन्। अदालतले टेकनाथ रिजाललाई सरकारी लिखित कृत्य कसुरमा 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना, ठगी कसुरमा 1 वर्ष कैद र 10,000 जरिमाना, सङ्गठित अपराधमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिमाना तथा राज्य विरुद्धको कसुर दफा 51 को उपदफा 4 मा 6 महिना कैद र 5,000 रुपियाँ जरिमाना तोकेको छ। एकीकृत सजायको रूपमा उनलाई कुल 2 वर्ष कैद र 20,000 रुपियाँ जरिमाना हुने फैसला भएको छ। त्यसैगरी प्रतिवादी केशवराज दुलाललाई सरकारी लिखित कृत्य कसुरमा 2 वर्ष कैद र 20,000 जरिमाना, ठगी कसुरमा 2 वर्ष कैद र 20,000 रुपियाँ जरिमाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना तथा राज्य विरुद्धको कसुर दफा 51 को उपदफा 4 मा 1 वर्ष 6 महिना कैद र 15,000 रुपियाँ जरिमाना तोकिएको छ। एकीकृत सजायको रूपमा उनलाई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना हुने भएको छ। त्यसैगरी प्रतिवादी सानु भण्डारीलाई पनि 4 वर्ष कैद र 40,000 जरिमाना तोकिएको छ। प्रतिवादी सागर राई ठकुरलाई ठगी सागरलाई पनि 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना हुने फैसला सुनाइएको छ। पछिल्लो समयमा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका निकै नाम चलेका पूर्व उपप्रधानमन्त्री समेत रहेका टोपबहादुर रायमाझीलाई पनि 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना तोकिएको छ भने बालकृष्ण खाँडलाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिमाना तोकिएको अदालतले जानकारी दिएको छ। र उनीहरूलाई तोकिएको सजाय अनुसार उनीहरू कारागार चलान भएका छन् भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड अब पक्राउ पर्ने तयारी समेत रहेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जनकपुरबाट पैदल यात्रा गरी काठमाडौँ हिँडेका मिटर ब्याज पीडितलाई भेट्न बाराको निजगढ आइपुगेका गृहमन्त्री सुदन गुरुङले पीडित र पीडकको विवरण तत्काल सङ्कलन गर्न सुरक्षा निकायलाई निर्देशन दिएका छन्। निजगढमा पीडितको गुनासो सुनेपछि गृहमन्त्री सुदन गुरुङले सोही स्थानबाटै विवरण सङ्कलनको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका हुन्। गृहमन्त्रीको निर्देशन लगत्तै प्रहरी मिटर ब्याजमा संलग्न व्यक्तिको विवरण सङ्कलन गरेको छ। पीडितको समस्या सुनेपछि गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन शाहसँग टेलिफोनमा अवस्थाको जानकारी गराउँदै आवश्यक छलफल गरेका थिए। पीडितको समस्या सुनेपछि आगामी कदमका बारेमा प्रधानमन्त्रीसँग छलफल गरेको उनले जानकारी दिएका छन्। गृहमन्त्री सुदन गुरुङले करिब 6 घण्टासम्म पीडितका कुरा सुनेका थिए। अधिकांश पीडितले सुरक्षा निकाय र न्यायालयबाट न्याय पाउन नसकेको भन्दै गुनासो गरेका थिए। गृहमन्त्री सुदन गुरुङले मिटर ब्याजको समस्या समाधान गर्न आवश्यक ऐन नियम निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। पीडितसँगको भेटपछि बाहिरिने क्रममा सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिँदै गृहमन्त्री गुरुङले पीडितलाई न्याय दिने प्रक्रिया अगाडि बढेको बताएका छन्। उनले विवरण सङ्कलनपछि थप प्रक्रिया अगाडि बढाइने जानकारी दिए। गृहमन्त्रीसँगको भेटपछि मिटर ब्याज पीडित हिजो निजगढमै रोकिएका थिए। न्याय नपाएको भन्दै जनकपुरबाट मिटर र ब्याज पीडित यही असार 25 गते पैदल यात्रामा निस्किएका हुन्। निजगढमा सोमबार साँझ आइपुगेका उनीहरूलाई उद्योग वाणिज्य सङ्घको भवनमा राखिएको थियो। यसबीचमा निजगढमा पीडितसँग भेटेर फर्केका गृहमन्त्री सुदन गुरुङ साँझ सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका थिए। मिटर ब्याज सम्बन्धी मुद्दा र सुरक्षा संवेदनशीलताको विषयमा उनले सुरक्षा अधिकारीहरूसँग छलफल गरिएको जानकारी दिएका छन् र कुनै पनि हालतमा उनीहरूको समाधान छिटोभन्दा छिटो समाधान गर्नेतर्फ आफूहरू अग्रसर रहेको गृहमन्त्री सुदन गुरुङको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका नेताका तर्फबाट मंगलबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गरेका युवराज दुलालले सरकारको कार्य सम्पादनमा असन्तुष्ट जनाउँदै रासोपाका सभापति रवि लामिछानेप्रति व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जालमा एउटा सानो भिडियोको अंश भाइरल छ। सरकार चलाएको 100 दिनमा हामी देखाउँछौँ कि सरकार कसले चलाउने भन्ने दुलालले अगाडि भने। कसले भनेको हो ठ्याक्कै याद भएन, तर सत्तारूढ दलकै शीर्ष नेतामध्ये हुनुपर्दछ। यसरी रासोपा सभापति रवि लामिछानेलाई उनका पुराना प्रतिबद्धता सम्झाएर दुलालले सरकारका कमी कमजोरीको लामै फेरिस्त सुनाए। लखेटिएका सुकुम्बासीको खेप्नु परिराखेको कष्ट, आत्मदाहका घटनापछि उत्पन्न परिस्थिति, मन्त्रीहरूले नै धम्काउने गरेका दृष्टान्तदेखि मिडियाका गेटमा राज्य संरक्षित गाडी पार्किङ लगायत विवरण सुनाएका थिए। 16 मिनट लामो दुलालको सम्बन्ध सुन्दा सरकार पूर्णतः असफलताको यात्रामा रहेको छनक मिल्थ्यो। सँगै प्रधानमन्त्री बालेन शाहको शैलीप्रति दिक्क भइसकेको भावसहित लामिछानेप्रति प्रश्न तेर्साइएका छन्। नेकपाका प्रमुख सचेतक दुलालको सम्बोधन सकिएको केही समयभित्रै प्रधानमन्त्री बालेन शाहलाई साथमा लिएर रवि लामिछाने संसद बैठकभित्र छिरे। राजसभाका सांसदहरूलाई समेत चकमा दिने गरी भएको यो उपस्थितिलाई चासो र महत्त्वका साथ हेरियो, किनकि विपक्षीहरूको चर्को मागका बावजुद पनि प्रधानमन्त्री बालेन शाह संसद बैठकमा आउने र जवाब दिने गरेका छैनन्। अचानक सभापति लामिछाने सँगसँगै प्रधानमन्त्री बालेन शाह संसद बैठक छिर्दा विशेष समय लिएर राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले बोलिरहेकी थिइन्। उनको आक्रोश प्रधानमन्त्री बालेन सँगसँगै सभापति रवि लामिछानेप्रति समेत थियो। यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउनका लागि बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरको मेयरबाट सिंहदरबार र नक्खुबाट कुनै पार्टीको सभापति बनाउनलाई बनेको होइन। जेनजी घाइतेहरूको पीडा सुनाउनु अघि खुशबुले भनेकी थिइन्। अर्थात् रविको अघि अघि लागेर संसद बैठक मुस्किलले पुगेका प्रधानमन्त्री बालेन शाहले राम्रोसँग बस्न नपाउँदै चर्को आलोचना सुन्नु पर्यो। बालेन जुरुक्कै उठेर हिँडिहाले। दिउँसो 1:30 बजे संसद बैठक छिरेका प्रधानमन्त्रीले 20 मिनट पनि सांसदहरूको कुरा सुन्न सकेनन्, जबकि सांसदहरूले प्रधानमन्त्री बालेनको उपस्थितिसँगै उनको जवाब मागिरहेका थिए। उनले उक्त बोली सहन नसकेर उनी तुरुन्तै हिँडेको भन्ने गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि प्रधानमन्त्री बालेन शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच भएको भेटपछि सरकार र पार्टी नेतृत्व बीचको मतभेद सतहमा आएको छ। महाधिवेशनपछि रिक्त रहेका पदाधिकारी तथा केन्द्रीय सदस्य मनोनयनलाई लिएर बालेनले चाँडो निर्णय गर्न दबाब दिएका छन् भने रविले सरकारको कार्य सम्पादनमा सुधार र कमजोर मन्त्रीहरूको हेरफेर प्राथमिकता दिएको मन्त्रीहरूको स्रोतहरूको भनाइ छ। रवि निकट नेताका अनुसार भेटका क्रममा सरकारको कार्यशैलीबारे छलफल हुँदा बालेनले प्रतिक्रिया जनाउँदै त्यसो भए तपाईँ सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु भनेका थिए। उनी त्यतिमै सीमित भएनन्। बालेनले म प्रधानमन्त्री पद त्याग्छु, तपाईँ बन्नुहोस् प्रधानमन्त्री, पार्टीको जिम्मा मेरो भयो। रविले भने कम प्रदर्शन गरेका मन्त्रीहरूलाई हटाएर सरकारको प्रभावकारिता बढाउनु पर्ने धारणा राखेका थिए। यता बालेन पक्षले भने पार्टी सङ्गठनलाई पूर्णता दिन ढिलाइ भइरहेको भन्दै पदाधिकारी मनोनयन तत्काल टुङ्गाउनु पर्ने अडान राखेको जनाइएको छ। पार्टीले विज्ञप्ति मार्फत प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउँदै घटनामा संलग्नमाथि कारबाहीको माग गरेको छ भने केही सांसदहरूले पनि उक्त घटनाको खुलेर विरोध गरेका छन्। पछिल्ला घटनाक्रमले राजसभाभित्र सरकार सञ्चालन र पार्टी व्यवस्थापनका विषयमा नेतृत्वबीच मतभेद बढ्दै गएको सङ्केत गरेका छन्।